यसमा चाहिँ हामी अब प्रोजेक्ट कसरी क्रिएट गर्ने अनि फाइल फोल्डरहरू कसरी बसेको हुन्छ, स्ट्रक्चर कसरी बसेको हुन्छ, कुन फाइल कुन फोल्डरमा लगेर राख्ने, डिफ्रेन्ट फाइलहरू कसरी कसरी राख्ने, स्ट्रक्चर कसरी मिलाउने भन्ने कुरा हेर्छौँ यसमा है। सुरुमा सेटअप भइसक्यो सबैको हैन। सेटअप गर्दाखेरि अब इक्लिप्समा छ भने पाथ मिलाउनलाई हामीले विन्डोजको यो प्रिफरेन्समा गएर एन्ड्रोइड जुन छ यसमा यहाँ क्लिक गरेर यो ठाउँमा एसडीके को पाथ राख्नुपर्ने हुन्छ ब्राउज गरेर है। यहाँ ब्राउज गरेर पाथ राखिसकेपछि बल्ल यो तलको जुन एपिआईहरू छ एपिआईको लिस्ट चाहिँ आउँछ। यो एपिआईको लिस्ट हाम्रो एसडीकेमा भएको एपिआईहरू नै हो है। यसमा अब कम बढी हुनसक्छ, योभन्दा धेरै डाउनलोड गरेको छ भने धेरै हुनसक्छ, कम छ भने कम हुनसक्छ है। यो भयो। अब एसडीके म्यानेजर अनि एभिडी म्यानेजर भोलि हेरौँला हामी। आज नयाँ प्रोजेक्ट कसरी क्रिएट गर्ने अनि फाइल स्ट्रक्चर कसरी बसेको हुन्छ त्यो हेर्ने है। हाम्रो आज क्यान्सल नयाँ प्रोजेक्ट बनाउनु पर्यो हैन। 8बाट सुरु भयो। फाइल न्यू गर्ने फर्स्टमा हैन। त्यसपछि यो लिस्टमा यहाँनिर सिधै एन्ड्रोइड एप्लिकेसन आयो भने यसैमा गर्दा नि हुन्छ। यसमा छैन भने यो अर्डर्समा गएर अर्डर्सभित्र एन्ड्रोइडको एप्लिकेसन प्रोजेक्ट छ है, यसमा क्लिक गरेर नेक्स्ट गर्दा नि हुन्छ। एप्लिकेसन हाम्रो एप्लिकेसनको नाम दिनु पर्यो फर्स्टमा है। मे 8 मा सुरु भएको हाम्रो 6:30 मे 8 8 मे भनौँ सजिलो हुन्छ है। 8 मे 6:30 भनेर राखेँ मैले है। नाम जे राख्दा नि हुन्छ यसमा है। अनि यही नाम प्रोजेक्टको नेममा पनि आउने भयो। प्रोजेक्टको नेम यहाँ जुन नाम देखिरहेको छ नि अहिले, यसरी नै हाम्रो नाम आउने भयो। अनि हाम्रो प्याकेजको नाम चाहिँ युनिक हुनुपर्छ यसमा है। एप्लिकेसनको नाम अनि प्रोजेक्टको नाम डिफ्रेन्ट भयो भने यो प्याकेजको नाम चाहिँ युनिक बनाउनु पर्ने हुन्छ। किन त भन्दाखेरि हामीले हाम्रो एप के गर्छौँ, प्ले स्टोरमा पब्लिस गर्छौँ नि होइन। प्ले स्टोरमा पब्लिस गर्ने बेलामा उसले चेक गर्ने भनेको यो प्याकेजको नाम हुन्छ। यो कुरा युनिक भएन भने यो नामको प्याकेजको एप्लिकेसन अलरेडी छ प्ले स्टोरमा भनेदेखि उसले यसलाई राख्नु दिँदैन है। त्यही भएर यसलाई युनिक बनाउनु पर्ने हुन्छ। युनिक बनाउँदाखेरि com.example छ नि होइन, अहिले चाहिँ उसले के भन्छ, यो एक्जाम्पल नराख भन्छ। प्ले स्टोरमा राख्ने बेलामा हाम्रो प्याकेजको नाममा एप एक्जाम्पल देख्यो भने उसले चाहिँ यो एपलाई राख्न दिँदैन। त्यही भएर com dot आफ्नो कम्पनीको नाम डट एप्लिकेसनको नाम राखिदियो भने अरूसँग म्याच हुने चान्स धेरै कम हुन्छ नि है। यो गर्ने। त्यसपछि यसमा मिनिमम रिक्वायर्ड एसडीके भनेर छ नि है। यो भनेको यो जुन हाम्रो एप्लिकेसन छ अब मिनिमम कुन चाहिँ अपरेटिङ सिस्टम भएको डिभाइससम्म चल्छ भन्ने कुरा है। एपिआई लेभल 8 छ, फ्रोयो 2.2 भनेर छ नि होइन, त्योभन्दा माथि स्योर चल्छ।
त्योभन्दा माथि त स्योर चल्छ।
योभन्दा मुनि चाहिँ नचल्ने भयो, त्योभन्दा माथि जुनसुकैमा चल्छ, माथि आएको सबैमा चल्ने भयो। मिनिमम 8सम्म सपोर्ट गर्ने, त्योभन्दा पुरानोमा चाहिँ हाम्रो एप चल्दैन भनेको है। अनि टार्गेट कसलाई गर्ने हामीले, टार्गेट यहाँ छ अब 6सम्म छ हामीसँग होइन, जुनैलाई गरिदिनु भयो है टार्गेट 6लाई। त्यसपछि आएर कम्पाइल केले गर्ने, हाम्रो एप्लिकेसनलाई कुन चाहिँ भर्सनको अपरेटिङ सिस्टम एन्ड्रोइडको लाइब्रेरी युज गरेर हामी यसलाई कम्पाइल गर्ने भन्छ। यो पनि 6.0 मार्समेलो नै युज गर्ने भन्यो है। त्यसपछि उसले थिम दिएको छ हामीलाई, तिन चारवटा थिम छ यसमा, डार्क, लाइट, होलो भनेर डिफ्रेन्ट छ यो होइन। जुनै पनि एउटा चुज गर्दा हुन्छ यसमा है। अहिलेलाई लाइट गरौँ है, एउटा जुनै चुज गर्दा हुन्छ। किन आइरहेको यो भ्यू नआउने गर्नुपर्ने हो ल है। अनि नेक्स्ट गऱ्यो। त्यसपछि अब यो प्रोजेक्ट क्रिएट गर्दाखेरि के गर्ने, लन्चर आइकन राख्ने कि नराख्ने, एक्टिभिटी क्रिएट गर्ने कि नगर्ने होइन, प्रोजेक्ट कहाँनिर सेभ गर्ने भन्ने कुरा आयो यसमा है। प्रोजेक्टको लोकेसन चेन्ज गर्नु छ भने हामीले चेन्ज गर्न सक्छौँ। नर्मली यसको चाहिँ डिफल्ट लोकेसन हामीले वर्क स्पेस जुन दिएको हुन्छ त्यही वर्क स्पेसमा नयाँ प्रोजेक्ट फोल्डर बनेर बसेको हुन्छ हाम्रो प्रोजेक्टको है। यसलाई नेक्स्ट गरेँ मैले। अनि आयो लन्चर आइकन, अघि जुन भने नि लन्चर आइकन थाहा छ नि है। एप लन्च गर्न क्लिक गर्ने आइकनलाई लन्चर आइकन भन्छ। जस्तै अब कुनै पनि एपको आइकनहरू आउँछ नि यसमा, यो जुन सबै आइरहेछ नि, यो सबै लन्चर आइकन भयो। यो आइकन हामीसँग छ, हाम्रो एपमा हाम्रो एपको लागि बनिसकेको छ भने आइकन हामीले यहाँबाट ब्राउज गरेर राख्न सक्छौँ होइन। डिफल्टमा चाहिँ यो राख्ने भयो। अब लन्चर आइकनको साइज पनि डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ यहाँ है। हामीले के भन्यौँ अस्ति पनि, डिभाइसको साइज डिफ्रेन्ट हुन्छ, 10,000 प्लस डिभाइसहरू छ, त्यसमा चाहिँ डिफ्रेन्ट साइजको डिभाइसहरू पाइन्छ भन्यौँ होइन। त्यसको लागि डिफ्रेन्ट साइजको आइकन पनि चाहिने हुन्छ, MDPI, HDPI, XHDPI, XXHDPI भनेर है, डिफ्रेन्ट साइजको। यो हाम्रो 48 बाई 48 साइजको इमेज छ, यो 72 बाई 72 साइजको, यो 96 बाई 96, यो 144 बाई 144 साइजको आइकन। सबै सेम नै छ, यसको साइज मात्रै डिफ्रेन्ट, नाम पनि सेम नै हुन्छ यसको है। डिफ्रेन्ट फोल्डरमा लगेर राखिदिन्छ उसले। त्यसपछि यसलाई नेक्स्ट गऱ्यो भने के भयो हाम्रो ब्ल्याङ्क एक्टिभिटी। अब एक्टिभिटी क्रिएट गर्ने भन्थ्यौँ अघि होइन, त्यही भएर एक्टिभिटी आउने भयो यसमा है। अब यसमा डिफ्रेन्ट टेम्प्लेटहरू छ, हामीले चुज गर्न सक्छौँ यसमा कुन चाहिँ युज गर्ने भनेर है। अहिले सुरुमा हामी ब्ल्याङ्क नै गर्छौँ, त्यही भएर नेक्स्ट गऱ्यो, एक्टिभिटीको नाम राखिदियो, एउटा लेआउट फाइल पनि बनाइदियो उसले। यसलाई फिनिस गरौँ है। हेलो, हजुर हजुर, ए ल, यो भयो हाम्रो प्रोजेक्ट यहाँ क्रिएट भएछ है। यो प्रोजेक्टमा अब के के छ त हामी सर हेरौँ है। यसमा सुरुमा एसआरसी भन्ने फोल्डर छ है। यो फोल्डरभित्र हाम्रो प्याकेजको नाम छ com.may638 आएन, यो 8 मेको होइन। यसमा फर्स्टमा उसले नम्बर राख्नु दिएन प्याकेजको नेममा, 630 क्लास भनेर जुन आयो प्याकेजको नाम भयो। हाम्रो प्याकेजको नामभित्र अब मेन एक्टिभिटी डट जावा भने जावाको क्लास फाइल छ यसमा है, यो जावाको फाइल भयो है। अब हामीले हाम्रो एपमा युज हुने जति पनि जावाको क्लास फाइलहरू छ सबै केमा त यो सोर्स फोल्डरभित्र डिफ्रेन्ट प्याकेजको नाममा यसरी राख्न सक्छौँ है। अब अर्को छुट्टै प्याकेज बनाउनु पऱ्यो, यहाँ राइट क्लिक गरेर हामी बनाउन सक्छौँ न्यू प्याकेज भनेर, प्याकेज चाहियो प्याकेज यसरी डट हेल्पर भन्ने नि, हेल्पर भन्ने अर्को छुट्टै प्याकेज भन्छ। यो प्याकेज भनेको कसरी बनाएको हुन्छ, फोल्डरै बनाएर बसेको हुन्छ नि फिजिकली हेर्ने हो भने है। कम भन्ने फोल्डर, त्योभित्र मे 630 क्लास भन्ने फोल्डर, त्योभित्र हेल्पर भन्ने फोल्डर, अनि यो भित्र अरू कुनै फाइल रहेछ भने फाइल राख्न सक्छौँ। यसरी नयाँ क्लास फाइल बनाएर राख्नु पऱ्यो नि, क्लास हेल्पर 1 भन्यो भने यो क्लास फाइल भन्छ होइन, जावा क्लास फाइल हो, क्लास फाइल यसरी बनाएको छ, यो यसरी राख्न सक्छौँ हामी है। अनि यो सोर्स फोल्डर, अब यसमा जति पनि चाहिन्छ हामीलाई होइन, प्याकेजहरू फोल्डरहरू डिफ्रेन्ट बनाएर राख्ने हो भने राख्न सकिन्छ। यसको लोकेसनमा गएर हेर्न सक्छौँ हामी कहाँनिर छ यो, डीको वर्क स्पेसमा छ होइन, डी ड्राइभको वर्क स्पेस कहाँ छ, यहाँ छ। यो भित्र 8 मे 630 क्लास यो है, यो छ सोर्स भन्ने फोल्डर यहाँ छ, कम भन्ने फोल्डर छ, प्याकेज जुन दिएको थियो नि अघि मे 630 भन्ने छ। यो भित्र मेन एक्टिभिटी भन्ने क्लास फाइल छ, त्यो सँगै हामीले के पनि बनायौँ, हेल्पर भन्ने अर्को प्याकेज बनाएको थियो नि होइन, यो हेल्पर छ यहाँ, यो भित्र हेल्पर 1 भन्ने हाम्रो अहिलेकै क्लास फाइल छ है। यसरी बसेको हुन्छ यो फिजिकली यसलाई हेर्ने हो भने होइन, यसको एक्ज्याक्ट लोकेसनमा हो भने त्यसरी बसेको छ। त्यसपछि जेन भन्ने फोल्डर आयो नि होइन, यो जेन भन्ने फोल्डरमा के हुन्छ भन्दाखेरि हामीले हाम्रो एपमा युज गरेको जति पनि रिसोर्सहरू छ नि त्यसलाई चाहिँ एउटा आर फाइल भनेर एउटा क्लास फाइल बनाएर उसले हुन्छ। यो आर फाइल है, यो फाइलमा हामीले हाम्रो एपमा यो रिसोर्सहरू युज भएको जति पनि छ नि सबै यसैमा यसरी public static final integer value भनेर यसरी इन्टिजर भ्यालु एसाइन गरेर राखेको हुन्छ। यो एनिमेसन भन्ने भयो, हामीले यहाँनिर जुन युज गरेको छ यो आइसी लन्चर भनेर छ नि होइन, यो आइसी लन्चर भन्ने इन्टिजर भ्यालु पनि यसैमा हुन्छ। हामीले यसरी हेर्न सक्छौँ, कन्ट्रोल एफ गरेर IC underscore LAUNCHER find गरेँ नि, यहाँ आयो नि होइन, यो आइसी लन्चर यहाँ आयो है। यो फाइललाई, यो जुन फाइल छ नि हाम्रो होइन, यो आर फाइललाई हामीले केही पनि नगर भनेर आफै लेखेर राखेको छ है। जस्तै यहाँ छ नि, यो अटो जेनेरेट हुने फाइल हो, यसलाई मोडिफाई गर्नु पर्दैन भनेछ है। यो आफै क्रिएट हुन्छ होइन, यो आफै कसरी क्रिएट हुन्छ, यहाँनिर जुन आइकन राख्यो नि हामीले होइन, यो आइकनको इमेज यहाँ छ नि होइन, त्यसरी नै बाहिरबाट कुनै पनि इमेज ल्याएर हामीले यसमा राख्न पनि सक्छौँ। त्यसरी कपी गरेँ मैले यसलाई होइन, ल्याएर यसैमा राख्यो भने पिक भन्ने इमेज यहाँ आयो नि होइन। अब पिक भन्ने इन्टिजर भ्यालु यहाँ आफै आयो।
त्यो भ्यालु चाहिँ कसरी दिने?
यो आफैले उसले गर्छ, अटो जेनेरेट गर्छ उसले। हामीले यहाँ जुन दियो नि नाम, अब यहाँ राख्ने बित्तिकै यसमा आयो। यहाँबाट हटाउँछौँ भने यो जान्छ, फेरि डिलिट गरेँ मैले। ओके, यो पिक छ यहाँ होइन, यो छैन। अब कन्ट्रोल एफ छ यसमा, छैन नि अहिले होइन। आइसी आइसी अन्डरस्कोर लन्चर यो त छ नि होइन, यहाँबाट हट्यो नि है। यो फाइलमा राख्ने अनि हटाउने काम ऊ आफैले गर्छ। हामीले यहाँ ल्याएर फाइलहरू मात्रै राख्दा नि पुग्छ। यो फोल्डरहरूमा रिसोर्समा जस्तै यो भयो, अनि अर्को एउटा कुन छ, यो टाइगर पनि लिएर जाऊँ, अनि अर्को कुनै छ यहाँ, यो बिटिएनलाई पनि लिएर जाऊँ। यो तिनवटा लगेँ मैले, ल्याएर यसमा राखिदिएँ भने अब यहाँ तिनवटा आयो नि होइन। पिक आयो, टाइगर आयो, अर्को के बिटिएन भन्ने पिएनजी यो फाइल पनि आयो। यो भ्यालुले आफै एसाइन गरेर राखिदिन्छ है। यो सिस्टम आफैले गर्ने कुरा भयो। यो फाइललाई हामीले के गर्नु पर्दैन, मोडिफाई गर्ने काम गर्नु परेन, ऊ आफैले मिलाइदिन्छ यो है। यो सबै।
भ्यालुबाट।
अब यो भ्यालुलाई हामीले डिफ्रेन्ट ठाउँमा युज गर्न सक्छौँ। जस्तै अब यो मेन एक्टिभिटी छ यहाँ होइन, यहाँनिर के छ, ड्रएबलमा हामीले के राखेको थियौँ अघि, पिकहरू राखेको थियौँ, इमेजहरू राखेको थियौँ होइन। अब यसको ब्याकग्राउन्डमा ड्रएबलभित्रको अहिलेको पिक भन्ने इमेज राख्ने भन्यो भने यसरी राख्न सकिन्छ। अब यो इमेजलाई यसरी पोइन्ट गरेर त्यो लोकेसनको जुन दिएको छ त्यसलाई लिएर हामीले यसरी राख्न सक्छौँ। 23 यसलाई 19 बनाइदिउँ होइन है। यो इमेज यसरी आउँछ। यसलाई अब यो होइन, यहाँनिर टाइगर राख्ने भने टाइगर पनि राख्न सकियो है। यो फोल्डरभित्रको कुनै पनि इमेजहरू यसरी युज गर्न सक्छौँ, एट the rate ड्राइभल भनेर पोइन्ट गरेर है। एक्सएमएल फाइलमा युज गर्नलाई एट the rate गरेर गर्छौँ भने यो मेनमा युज गर्नु छ भने चाहिँ मेनमा अब यो जुन छ नि आर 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 भन्ने अघिको जुन आर क्लास छ यो भित्रको लेआउट भन्ने छ है। लेआउट भन्ने अर्को सब क्लास छ यसमा हो। त्यो भित्र कुन चाहिँ यो एक्टिभिटी मेन भन्ने भ्यालुलाई लिने भनेको छ उसले क्लास फाइलमा लिन्छ भने यसरी लिन सक्छौँ हामी।
त्यो एक्सएमएल एसोसिएट
यो एक्सएमएल यो लेआउटभित्र जुन चाहिँ लेआउट भन्ने फोल्डर छ यो भित्रको यो एक्सएमएल फाइललाई यो ठाउँमा ल्याएर देखाउने भनेर आर फाइलको युज गरेछ।
आर भनेको रिसोर्स।
Are भनेको यो रिसोर्स भर्खर हेऱ्यो नि हामीले यो आर फाइल, यो भित्र के छ अब लेआउट भन्ने अर्को क्लास छ, त्यो क्लासभित्र के छ फेरि लेआउट हामीले यसरी हेर्न सक्छौँ।
ए।
यहाँ चाहिँ के छ त्यसको नाम कन्ट्रोल एफ गरेर एक्टिभिटी अन्डरस्कोर मेन गऱ्यौँ भने यहाँ आयो नि होइन। एक्टिभिटी मेन भन्ने के छ यहाँ इन्टिजर भ्यालु यसमा छ। यसलाई कहाँ राखेको छ, यो लेआउट भन्ने अर्को क्लासभित्र छ नि होइन। आर भन्ने क्लास छ, आर क्लासभित्र फेरि सब क्लास छ, पब्लिक स्ट्याटिक फाइनल लेआउट भन्ने क्लास छ, यो भित्र यो भ्यालु छ। यिनीहरू सबै युज गर्न सक्छौँ। यसमा जति नै हुन्छ सबै के छ, पब्लिक स्ट्याटिक फाइनल छ सबै। अब भ्यालु सबै पब्लिक स्ट्याटिक फाइनल छ भनेपछि के हुने भयो, हामीले जहाँ बसेर पनि यसलाई एक्सेस गर्न मिल्ने भयो होइन। त्यही भएर यो आर फाइल एकदम इम्पोर्टेन्ट छ। कुनै कुनै केसमा यो आर फाइल बनेन, यो आर फाइल नबन्ने केसहरू के हुनसक्छ भन्दाखेरि हामीले जुन भन्यो नि यो रिसोर्सभित्र यो फाइल राख्यो नि, यो फाइल जुन रिसोर्सभित्र फाइल छ त्यसमा हामीले क्यापिटल लेटरहरू युज गर्न पाइँदैन, स्पेसहरू युज गर्न पाइँदैन। त्यो नेमिङ कन्भेन्सन अनुसार भएन भने अब यो फाइल बनाउन सक्दैन उसले, आर फाइल बनाउन सक्दैन। अनि यो आर फाइलमा प्रब्लम आउँछ, प्रब्लम आएपछि यो आर फाइल नै बन्दैन, यो आर फाइल बनेन भने एरर आउन सक्छ। त्यही भएर अलिकति हामीले याद गर्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि यसमा यो रिसोर्सभित्र कुनै पनि फाइल फोल्डर फाइलहरू भनौँ, फोल्डर भनौँ कुनै पनि फाइलहरू ल्याएर राख्नु छ भने त्यो फाइलको नाम चाहिँ उसको कन्भेन्सन अनुसार मिल्नु पर्यो। हामीले के मात्र युज गर्न सक्छौँ यसमा, स्मल लेटर न्यू गरेर यहाँ लेआउट फाइल बनाएर हेर्दा हुन्छ हामीले न्यू एक्सएमएल फाइल होइन। यसमा चाहिँ न्यू है एदेखि जेडसम्म, 0देखि 9सम्म अनि अन्डरस्कोर मात्र युज गर्न पाइन्छ भने चाहिँ है। फाइलको नाम दिँदाखेरि यो कुनै पनि यो फोल्डरभित्र कुनै पनि फाइलहरू हुन्छ, फाइलको नाम दिँदाखेरि यो कन्भेन्सन अनुसार जानु पर्यो। A to Z 0 to 9 underscore small मात्रै छ, क्यापिटल युज गर्नु पाएन यसमा है। ठिक छ, यसरी गर्न सकिन्छ। यो आर फाइल भयो हाम्रो है, सोर्स भयो, अनि त्यसपछि आएर जेनभित्रको आर फाइल भयो। त्यसपछि एन्ड्रोइड 6.0 हामीले हाम्रो यो एप्लिकेसन यो प्रोजेक्टमा कुन चाहिँ एन्ड्रोइडको लाइब्रेरी युज गरेछ, एन्ड्रोइडको 6.0 लाइब्रेरी युज गरेछ भनेर आउने है। अब यो लाइब्रेरीभित्र डिफ्रेन्ट कुराहरू छ, यो सबै कुराहरू युज गर्न सक्छौँ हामी। यो सबै के भयो, लाइब्रेरी भयो।
यिनीहरूलाई युज गर्न सक्छौँ है। त्यसपछि योदेखि बाहेक यो एन्ड्रोइडको 6.0 देखि बाहेक अरू कुनै प्राइभेट लाइब्रेरी युज गरेछ भने यो ठाउँमा यसरी आउने भयो। अनि हाम्रो एप कुनै पनि अर्को लाइब्रेरीसँग डिपेन्डेन्ट छ भने पनि यहाँ देखिने भयो यसरी। अहिले एप कम्प्याक्टको v7.jar v7 app कम्प्याक्टको v7 भन्ने लाइब्रेरी फोल्डर, यो लाइब्रेरी प्रोजेक्ट छ त्योसँग डिपेन्डेन्ट छ भने डिपेन्डेन्सीको कुरा हामी यसरी चेक गर्न सक्छौँ। यसरी यसको प्रोपर्टिजमा गएर यहाँनिर टिक लगाइदिउँ, कुन चाहिँ यो एन्ड्रोइडमा है, एप्लाई यो जुन छ नि एप कम्प्याक्ट भनेर यो लाइब्रेरीसँग के छ हाम्रो डिपेन्डेन्ट छ हाम्रो प्रोजेक्ट भनेको है। हामीले यो लाइब्रेरीलाई युज गरेछ, यो लाइब्रेरी नभइकन हाम्रो एप चाहिँ चल्न सक्दैन। यसको चार्ज गरेँ होइन मैले, के हो यसमा यो नै छ, त्यसमा नसिरहेछ। है योलाई है योसँग डिपेन्डेन्ट छ भन्ने कुरा भयो है। यसलाई ओके गरिदिएँ मैले, डिपेन्डेन्सीको कुरा आयो। अनि एसेट भन्ने फोल्डर चाहिँ है, एसेट यो फोल्डरमा हामीले हाम्रो एपमा युज गर्ने कुनै पनि भिडियोहरू हुनसक्छ होइन, कुनै पनि र फाइलहरू जस्तै अब मिडियाको फाइलहरू, MP3 फाइलहरू छ, कुनै वेबसाइटको वेब पेजहरू छ, कुनै टाइपफेस फाइलहरू छ, फोन्ट फाइलहरू छ, डिफ्रेन्ट कुराहरू छ भने यो फोल्डरमा राखेर युज गर्न सक्छौँ हामीले है एसेट फोल्डरमा। अनि बिन भन्ने फोल्डर छ, यो बिन फोल्डरमा चाहिँ हामीले हाम्रो एप्लिकेसनलाई कम्पाइल गरेर रन गरिसकेपछि एपिके फाइल भन्छ नि होइन, एन्ड्रोइडको प्याकेज फाइल भनेर एपिके फाइल, त्यो एपिके फाइल अब डिफ्रेन्ट डिभाइसहरूमा राखेर रन गराउन सक्छौँ हामीले। त्यो एपिके फाइल बस्ने फोल्डर यो बिन नै भित्रै बस्छ है। हामीले यसलाई अहिले कम्पाइल गरेर रन गरेको छैन मैले होइन, त्यही भएर यो ठाउँमा अहिले त्यो फाइल छैन। अब यो प्रोजेक्टलाई हामीले रन गर्ने बित्तिकै के गर्छ उसले, सुरुमा हाम्रो यो एप्लिकेसनलाई कम्पाइल गर्छ, कम्पाइल गरिसकेपछि एपिके जेनेरेट गर्छ उसले, एपिके जेनेरेट गरेर यो ठाउँमा राख्छ। अनि जेनेरेट भएको एपिकेलाई अब डिफ्रेन्ट डिभाइसमा इन्स्टल गरेर हामीले चेक गर्न सक्छौँ हाम्रो एप ठिक छ छैन भनेर है। थर्ड पार्टी लाइब्रेरीहरू कुनै युज गर्नु छ भने, जार फाइलहरू युज गर्नु छ भने हामीले यो LIBS भन्ने फोल्डरभित्र यसरी राखेर युज गर्न सक्छौँ लाइब्रेरी युज गर्ने केसमा है। अनि त्यसपछि अब के छ, यो सबै पछि हाम्रोमा यहाँ चाहिँ यो भयो, यो भयो, यो पनि भयो। रिसोर्स भन्ने यो अब इम्पोर्टेन्ट छ है। यसमा रिसोर्स भन्ने फोल्डर, यो फोल्डरभित्र हामीले हाम्रो एपमा युज गर्ने जति पनि रिसोर्सहरू छ, जति इमेजहरू छ होइन, त्यसपछि आएर डिजाइनहरू जति पनि छ, अनि डिफ्रेन्ट भ्यालुजहरू, यी भ्यालुजहरू होइन, भ्यालुजमा केहरू साउन्डहरू हामीले एसेटमा राखेर युज गर्न सक्छौँ, नभए यसैमा रिसोर्सभित्रै र भन्ने फोल्डर बनाएर यसभित्र राखेर पनि युज गर्न सकिन्छ होइन। यसमा राख्छौँ हामीले, जस्तै अब यसमा के छ, ड्रएबल भनेर इमेजहरू जति पनि युज हुन्छ हाम्रो एपमा होइन, इमेजहरू आइकनहरू जति पनि छ सबै केमा त यो ड्रएबल फोल्डरभित्र राख्नुपर्ने हुन्छ। ड्रएबलको अब डिफ्रेन्ट फोल्डर छ यहाँ, SDPI, LDPI, MDPI, XSDPI, XXSDPI भनेर छ नि होइन। यो सबै डिफ्रेन्ट साइजको डिभाइसहरू होइन है, डिफ्रेन्ट साइजको डिभाइस कस्तो छ यसमा, अब HDPI साइजको हाई डेन्सिटीको डिभाइस, लो डेन्सिटीको डिभाइस, मिडियम डेन्सिटीको डिभाइस, XSDPI यो चाहिँ फुल HD, यो HD साइजको, यो फुल HD साइजको है। यिनीहरूको साइज यो चाहिँ LDPI, अहिले चाहिँ यसमा उसले आइकनहरू राखेन नि होइन। यसको कारण के भन्दाखेरि मार्केटमा LDPI साइजको डिभाइस अहिले छैन भन्ने एज्युम गर्यो उसले, एकदम कम छन्, 0.% छ, त्यसलाई चाहिँ नेग्लेक्ट गर्दा नै हुन्छ भन्ने हिसाबले उसले यसमा अहिले इमेज राख्नै छोडिसकेको छ। अनि MDPI साइजको डिभाइस फर्स्टमा आउँदाखेरि MDPI साइजको डिभाइस एकदम चलेको थियो है। यसको साइज भनेको 320 बाई 480 साइजको डिभाइसहरू। यो आइफोन फर्स्टमा आउँदाखेरि उसको स्ट्यान्डर्ड साइज फर्स्ट साइजको आइफोन जुन आएको थियो त्यो साइजको डिभाइसहरू यिनीहरू है। एन्ड्रोइडमा पनि त्यो डिभाइस त आएको थियो होइन, अहिले पनि छन्, कम छन् त होइन, अहिले पनि छ यो MDPI साइजको 320 बाई 480 साइजको डिभाइसहरू यो। त्यसपछि HDPI भन्ने डिभाइस आयो, यो चाहिँ अब हाम्रो 480 बाई 800 साइजको डिभाइसहरू, योभन्दा अझ हाई डेन्सिटीको डिभाइस भयो है। अनि XSDPI साइजको डिभाइस, यो भनेको HD साइजको डिभाइसहरू है। HD साइजमा कति हुन्छ, 720 बाई 1200 कति हुन्छ हो, त्यो साइजको भयो। अनि XXHDPI यो भनेको फुल HD साइजको 1920 1020p को साइजको है। 720 को यो भयो, 1020 720 यो भयो, 1080p को यो भयो, फुल HD साइजको डेन्सिटी हाई भएको डिभाइसहरू है। महँगो महँगो डिभाइसमा यो छ, योभन्दा नि अझ थपेर आइसकेको छ अहिले होइन। अब अर्को डिभाइसको लागि XXXHDPI भनेर अझ ठुलो साइजको फोल्डरको लागि डिभाइसको लागि भनेर एउटा छुट्टै फोल्डर बनाएर राख्न सक्छौँ हामी है। डिफ्रेन्ट साइजको डिभाइसको लागि डिफ्रेन्ट साइजको इमेज चाहिन्छ, त्यसको लागि डिफ्रेन्ट फोल्डरहरू बनाएर राख्दैछ उसले।
अनि ट्याब्लेटहरूमा छ।
ट्याब्लेटको लागि छुट्टै यहाँ छ डब्लु, यो जुन छ नि भ्यालुज 820 DP भनेर है। त्यसरी नै अब ड्रएबल 820 DP भनेर राख्न सक्छौँ हामीले। ड्रएबल ड्यास 820 DP भनेर राख्यो भने अब त्यसमा भएको इमेज
अनि त्यसलाई त्यो आइकन चाहिँ आफैले कस्टमाइज गर्नु पऱ्यो।
आइकनहरू डिफ्रेन्ट साइजमा, आइकनको साइज चाहिँ कस्तो हुन्छ भन्दाखेरि यसमा उसले फर्स्टमा राख्दैन लन्चर भनेर आइसी लन्चर। अब यो आइसी लन्चरको साइज, यो साइज जुन छ यसको XXHDPI को यसको साइज 144 बाई 144 साइजको हुन्छ, छुट्टै छुट्टै साइजको हुन्छ, आइकन सेम नै हुन्छ, साइज चाहिँ डिफ्रेन्ट हुन्छ।
अनि त्यो जुन तपाईँले तान्नुभयो नि त्यो तिनवटा इमेज
यो इमेजहरू त्यसको पनि डिफ्रेन्ट साइजमा राख्नु पऱ्यो अब हामीले आफूले बनाएर है।
आफै बनाएर
जस्तै अब यो फुल साइजको छ भने यसमा चाहिँ के हुने भयो, यो पिक्चरको फुल साइज यसको भनेको चाहिँ 480 बाई 800 साइजको इमेज यसमा राख्नु पर्यो होइन, फुल साइजको छ भने। अब एमडिपिआईमा 320 बाई 480 साइजको राख्नु पर्यो। त्यसरी डिफ्रेन्ट साइजको डिभाइसहरूको लागि डिफ्रेन्ट साइजको इमेज बनाएर यो नाम सेम नै राख्ने होइन। अनि त्यसपछि आएर इमेजको साइज चाहिँ डिफ्रेन्ट गर्ने,
के फोटो गर्ने
फोटोसपबाट गर्दा नि हुन्छ, डिफ्रेन्ट टुलहरू युज गर्दा हुन्छ।
के गर्नुहुन्छ तपाईँले?
फोटोसप त कहाँ सिकाउँछ
असिन सिकाउनु
होइन, फोटोसप आउँछ आउँदैन भनेर सोधेको मैले है।
ए।
डिजाइनरले हामीलाई दिन्छ, यस्तो दिन्छ। जस्तै अब डिजाइनको काम हामी गर्दैनौँ, हामी डेभलपर हो, डिजाइनर होइन है। डिजाइनरले के गर्छ, यसरी डिजाइनहरू प्रोभाइड गर्छ हामीलाई। यो डिजाइन यसरी इमेजसम्म दिन्छ, यो इमेज उसले दिइसकेपछि सक्यो उसको काम, त्यहाँदेखि अगाडि बढ्ने काम हामी गर्छौँ। यस्तो काम यो जुन बन्यो नि, यो सबै कुरा त गर्छौँ हामी, फोटोसपमा होइन, हाम्रो एन्ड्रोइडमा एक्लिप्समा गर्छौँ। उसले जुन दिएको छ नि यो आइकन दिन्छ उसले होइन। त्यसपछि आएर यसको कलर पिक गर्न सक्छौँ हामीले। आइकनै बनाउने काम त हुँदैन हाम्रो होइन, तर यसलाई चाहिँ यसरी मिलाएर राख्ने भन्ने कामसम्म हुन्छ है। फोटोसप चलाउने होइन, फोटोसप अब चलाउन सक्यो भने त राम्रो होइन, मसँग त फोटोसप पनि छैन यहाँ है। फोटोसप आउँछ भने प्लस पोइन्ट, डिजाइन गर्नुको लागि अरूलाई भन्नु परेन, आफैले गर्न सकिन्छ भन्ने कुरासँग मात्रै हो है। यहाँनिर है, यसमा अब इमेजहरू आइकनहरू अहिले चाहिँ सजिलो कस्तो छ भन्दाखेरि आइकनहरू डिफ्रेन्ट अब एपमा यसरी आइकनहरू यसमा युज भएको छैन अहिले भर्खर हेऱ्यो हामीले। यसमा यो जुन यो आइकन छ नि यो, अब यो आइकन हामीलाई डिजाइनरले आइकनै बनाएर इमेजै दिए पनि हुन्छ। इमेज दिएको केसमा के गर्नुपर्ने हुन्छ, हामीले अघि भने जस्तै डिफ्रेन्ट फोल्डरको लागि डिफ्रेन्ट साइजको डिभाइसको लागि डिफ्रेन्ट फोल्डरमा डिफ्रेन्ट साइजको इमेज नै राख्नुपर्ने हुन्छ नि होइन। त्योभन्दा सजिलो अहिले के भएको छ भन्दाखेरि यो सबैलाई एउटा फोन्ट फाइल बनाएर राखिदिने आइकनहरूको होइन, अनि त्यो आइकनलाई हामीले टेक्स्ट भ्यूमा युज गरेर देखाउने त्यो गर्छौँ पनि हामी है। पछि अब यो कस्टम भ्यू बनाउने केसमा हामी यिनीहरू पनि बनाएर हेर्छौँ। यसलाई चाहिँ सजिलोको लागि अब डिफ्रेन्ट फोन्टहरू पाइन्छ नि, फोन्टमा आइकनहरू पाइन्छ है, याद चाहिँ छैन, सिम्बोलहरू राख्नु पाइन्छ नि हामीले है, त्यही सिम्बोललाई पनि युज गर्न सक्छौँ हामी है। त्यो युज कसरी गर्ने पनि हेर्छौँ। यो ड्राइभर फोल्डर भयो है। ड्राइभर फोल्डरमा हामीले राख्ने भनेको डिफ्रेन्ट साइजको आइकनहरू राख्ने भयो है। ड्राइभरमै हामीले अब डिफ्रेन्ट सेपहरू, नर्मल सिम्पल सेपहरू बनाउनु छ भने यसैमा बनाउन पनि सकिन्छ है। अहिले त भेक्टरको कुरा पनि छ, भेक्टर पनि मिल्ने छ। भेक्टरहरू चाहिँ अहिले एन्ड्रोइड स्टुडियोमा मात्र मिल्छ, यसमा चाहिँ अहिले आइसकेको छैन है। लेआउट फोल्डर आयो। अब लेआउटमा चाहिँ हामीले XML फाइलहरू हुन्छ यसमा है। यो लेआउट छ, यसमा सबै XMLहरू छ। यो XML file हाम्रो एपमा युज हुने डिजाइनहरू सबै यो लेआउट फोल्डरभित्र युज गर्छौँ हामी। यहाँ यसरी डिजाइन बनाउने अनि यसैलाई युज गर्ने हाम्रो एपमा है। जस्तो अहिले यो आइकन, यो इमेज आयो नि होइन, यो इमेज आयो, यसको डिजाइन कसरी बनाउने, हाम्रो एपको डिजाइन कहाँ कसरी गर्ने भन्ने कुरा सबै यसैमा यो लेआउट फोल्डरभित्र डिफ्रेन्ट XML फाइलहरू बनाएर युज गर्छौँ हामी है। अनि मेनु भन्ने फोल्डर छ, यो भित्र पनि XML file नै छ।
यसमा मेनुहरू, हाम्रो मोबाइलमा मेनु बटन छ नि हैन, मेनु बटनमा क्लिक गर्दाखेरि कस्तो कस्तो आइटमहरू देखाउने, कुन कुन आइटम देखाउने भन्ने कुरा सबै यो मेनु फोल्डरभित्र भएको XML फाइललाई युज गर्दाखेरि देखिने कुराहरू भयो है। मेनु पछि भ्यालु छ, यहाँ भ्यालुजमा डाइमेन्सनको कुरा छ, स्ट्रिङको कुरा छ अनि स्टाइलको कुरा, यो अलिक इम्पोर्टेन्ट छ है। यो डाइमेन्सन भनेको अब के हुनसक्छ, यो डिभाइस छ, यो डिभाइसमा यसको साइज, यसको डेन्सिटी अनुसार साइज चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट हुनसक्छ नि हैन। जस्तै के हुनसक्छ, अब मोबाइल टु मोबाइल सबैमा सेम नै हुनसक्छ, मोबाइल अनि त्यसपछि आएर ट्याब्लेटमा छ भने ट्याब्लेट र मोबाइलको साइज डिफ्रेन्ट हुन्छ नि हैन। त्यसमा डेन्सिटी भन्दा नि उसको चाहिँ अब के हुन्छ, डाइमेन्सनहरू डिफ्रेन्ट हुनसक्छ है। जस्तै अब हामीले मोबाइलमा 16 dp मार्जिनहरू दिए पुग्छ भने यो कुरा ट्याब्लेटमा पुग्छ, पुग्दैन। यसले ट्याब्लेटमा के हुन्छ, हामीले यहाँ हेर्न सक्छौँ, ट्याब्लेटमा डाइमेन्सन भन्ने फोल्डर छ है। ट्याब्लेटमा यो मार्जिन 64 चाहियो, अब मोबाइलमा 16 भयो पुग्ने कुरा ट्याब्लेटमा आउँदाखेरि 64 चाहिने हुन्छ हामीलाई है। त्यही भएर अब मोबाइलको लागि छुट्टै डाइमेन्सन अनि ट्याब्लेटको लागि छुट्टै डाइमेन्सन युज गर्नु पर्यो भने हामीले यो DIML dimension भन्ने फोल्डर जो फाइल नेम छ यसमा डिफ्रेन्ट भ्यालुहरू सेट गरेर युज गर्न सक्छौँ। जस्तै अब एक्टिभिटी होरिजेन्टल मार्जिन भनेर यसमा यो नाम चाहिँ सेम बनाउने, यसको भ्यालु यहाँ 16 छ, ट्याब्लेटमा होरिजेन्टल मार्जिन छ, यसको चाहिँ के छ 64 dp छ है। यहाँ के छ उसले लेखिरहेको छ नि है, कस्टमाइजेसन डाइमेन्सन हैन, यो भनेछ, यसरी राख्न सकिन्छ 7 र 10 इन्च साइजको डिभाइसको लागि भनेर है, डिफ्रेन्ट साइजको डिभाइसको लागि हामीले यसरी युज गर्न सक्छौँ है। ठिक छ, यो डाइमेन्सन भयो। त्यसपछि आएर स्ट्रिङ फाइल चाहिँ है, यो स्ट्रिङ फाइलमा हामीले हाम्रो एपमा युज गर्ने जति पनि स्ट्रिङहरू छ, जस्तै एपको नाम भयो, एपमा यसरी युज भएको कुराहरू कुनै पनि एपमा भनौँ है, चेन्ज नहुने स्ट्याटिक जहिले पनि सेम कुरा देख्ने कुराहरू चाहिँ हामीले यसरी यो स्ट्रिङ फाइलमा राखेर युज गर्न सक्छौँ। जस्तै अहिले के हुनसक्छ, फेसबुक छ यहाँ, यो हाल्यो हैन, यसमा यिनीहरू कुरा त चेन्ज हुन सक्छ यो हैन, यो चेन्ज हुन सक्छ, तर के भयो यसमा यो सर्च भन्ने कुरा भयो त्यो चेन्ज हुँदैन, जहिले पनि सेम आउँछ हैन। त्यसपछि आएर यो पेजमा यो स्ट्याटस भन्यो, फोटो भन्यो, चेक इन भन्यो हैन, यिनीहरू के हुन्छ नर्मली के हुन्छ, चेन्ज हुँदैन। चेन्ज नहुने कुरा एपमा जहाँ पनि युज गर्नुपर्ने स्ट्रिङहरू छ त्यसलाई चाहिँ हामीले यसरी यो स्ट्रिङ फाइलभित्र राखेर युज गर्ने भन्छ है। यो भयो भने के हुने भयो, अब यो एपमा यो स्ट्रिङ फाइल यसरी युज भएको छ। जस्तै हामीले अब हाम्रो एपको नाम यो राख्यौँ, यो चेन्ज हुँदैन नि हैन। त्यसपछि हेलो वर्ल्ड भनेर यो स्ट्रिङ छ, यो पनि चेन्ज नहुने, सेटिङ्स भन्ने छ, यो पनि चेन्ज नहुने छ भने यसरी यसैमा राखिदियो भने भोलि आएर एपमा अब के हुनसक्छ, अर्को ल्याङ्ग्वेजमा चाहिने डिफ्रेन्ट, अब यसलाई नै चेन्ज गर्नुपर्ने हैन, फ्रिक्वेन्टली चेन्ज नहुने, तर एकचोटि राखिसकेपछि चेन्ज अब सेम यही हुने हो भने चाहिँ हामीले यसमा यो फाइलमा यसरी राखेर युज गर्न सक्ने भयो। यो भएपछि के हुने भयो, यो स्ट्रिङ फाइलमा, यो स्ट्रिङ फाइल हाम्रो यसमा पनि छ, V11 मा छ, V14 मा होइन, 11 14 बाट पनि भ्यालुजहरू। यो स्ट्रिङ फाइल युज गर्ने भनेको लोकलाइजेसन कुरा सुनेछ, लोकलाइजेसन भनेर। जस्तै अब हाम्रो एपमा, हाम्रो डिभाइसमा भनौँ न होइन, डिभाइसमा के छ, डिफ्रेन्ट ल्याङ्ग्वेजहरू पाइन्छ हो। म यहाँ छु, हामीले अब हाम्रो त नेपाली ल्याङ्ग्वेज त छैन यसमा होइन, यसमा डिभाइसमा हामीले ल्याङ्ग्वेज सेटिङमा गएर चेन्ज गर्न सक्छौँ नि, डिफ्रेन्ट ल्याङ्ग्वेजहरू राख्न सकिन्छ होइन। यसमा ल्याङ्ग्वेज राख्नलाई के गर्नु पर्यो, यसमा सेटिङ्समा कहाँनिर छ ल्याङ्ग्वेज एन्ड इनपुट भनेर छ होइन। यसमा गएर युके भनेर यहाँ इङ्ग्लिस युके आइरहेछ हो, यसलाई चेन्ज, ए नेपाली पनि रहेछ यसमा, नेपाली पनि आइसकेको छ ल, म त देखेको छैन। ए ल ठिक छ, यो ललिपपदेखि नेपाली पनि आयो, खुसी लाग्यो मलाई त। ल म त नेपाली नै सेट गरेर राख्छु अब त। क्यामेरा अब यहाँ के भयो हेर्नु है, यसमा जुन आयो नि होइन maps.me भन्ने छ, अनि अरू डिफ्रेन्ट डिफ्रेन्ट एप्लिकेसनहरू छ। यिनीहरूले के गरेको छन् भन्दाखेरि नेपाली ल्याङ्ग्वेजको लागि के पनि राखेको छन्, तर क्यामेरा जुन छ उसले राखेको छ डिफल्ट यसमा जुन भनौँ न होइन, फोनको लागि फोन छ, इन्टरनेट छ होइन, सन्देशहरू भन्ने रहेछ है मेसेजलाई। अनि एप्स एप्स नै भयो। र डिफ्रेन्ट एपको के छ यसमा छ भने चाहिँ हामीले अब नेपाली इङ्ग्लिसमा राखेको छ भने त्यो अनुसार आउने भयो हैन, राखेको छैन भने चाहिँ के हुने भयो, यो ल्याङ्ग्वेज डिफल्टमा इङ्ग्लिसमा गएर बस्छ है। अब जस्तै अब हामीले राख्यो नि है, अब नेपाली एनपी होला, एनपी यसमा यसले सपोर्ट गर्छ कि गर्दैन यसमा त देखायो है। यहाँ चाहिँ अब यो ल्याङ्ग्वेज चेन्ज गर्न सक्छौँ हामीले, जस्तै भ्यालु छ होइन, अब नेपालीलाई राख्नु पर्यो भने हामीले यसैमा न्यू फोल्डर बनाएर फोल्डरको नाम भ्यालुज ड्यास एनपी नेपाली हाम्रो हो नि त होइन, यो छ कि छैन एनपी राखेँ मैले। यसमा यो स्ट्रिङलाई कपी गरेँ, यो फाइल फोल्डरभित्र राखेँ होइन। त्यसपछि आएर यो स्ट्रिङ छ, यसमा अब युनिकोड लेख्न आउँछ,
युनिकोडबाट आउँछ।
के छ नेपाली युनिकोड कन्भर्टर यसले काम गर्छ होला नि होइन। 8 BHE बजेको
ए हुन्छ।
सी
ए
होइन, यसलाई कपी गरिदिउँ यहाँबाट, 8 बजे क्लास यहाँ राखिदिउँ। अहिलेलाई यो मात्र हेरौँ न होइन, यसलाई सेभ गरिदिउँ अहिले। यसमा आउँछ कि आउँदैन, नेपाली कन्भर्ट गरेको छ यहाँ। यसलाई हाम्रो एप फर्स्टमा रन गर्नु छ भने हामीले यहाँ राइट क्लिक गरेर रन गराउन सक्छौँ है। डिभाइसमा रन गराउनु छ भने right click run as, first रनमा यसरी गर्ने, नेक्स्ट टाइमदेखि यहीँबाट यो लिस्टमै आउँछ यहाँ है। यो नाम लन्च हुँदैछ भन्यो, 8 बजेको क्लास भन्यो हामीले होइन।
त्यो अटोमेटिक सेभ हुन्छ त्यो डिभाइस
के छ यो नाम, डिभाइस चाहिँ ड्राइभर राखेको छ भने आफै आउँछ, के गर्नै पर्दैन।
के को लागि
यो डिभाइसको ड्राइभर ल्यापटपमा राख्ने है, आफ्नो कुन चाहिँ डिभाइस छ त्यो अनुसार त्यसको ड्राइभर डाउनलोड गरेर इन्स्टल गर्ने भन्ने आउँछ है।
त्यो
मैले राखेको छ त्यही भएर आइयो होइन। अब यसमा स्यामसङको जुनै पनि डिभाइस आउँछ, हुवावे राखेँ कि राखेन मैले,
अनि त्यो ड्राइभर चाहिँ किन एउटा मात्रै हुन्छ कि एन्ड्रोइडको लागि भनेर ड्राइभर?
एन्ड्रोइडको लागि भन्दा नि यो डिभाइसको लागि ड्राइभर भनेर नै आउँछ। जेनरल सर्च गरेर भएन भने एकदम पिन पोइन्ट भएर यो मोडलको यो डिभाइसको जुन मोडल नम्बर राखेको हुन्छ नि, यो कम्पनीको यो मोडल नम्बरको डिभाइसमा यो राख्ने भनेर राख्ने आउँछ। देखियो नि त नेपाली चिन्ने जस्तो अहिले। एप नेम एनपी, एनपी होइन कि एनपी नै हो, भ्यालुज ड्यास एनपी, एनपीमा 8 बजेको क्लास राख्यौँ हामीले। एनपीले
सर त्यो नेपाली नै हो भने कसरी
एनपी यो कन्ट्री कोड राख्ने हो खासमा यहाँ हामीले होइन। अब नेपाली एनपी त देखेन यहाँ, एकचोटि यसलाई चेन्ज गरेर फ्रेन्च एफआर राखिदिउँ न होइन,
कन्ट्री कोड भन्नाले किन?
एफआर फ्रेन्च एनपी नेपाली हुनुपर्ने हो, फ्रेन्च ल्याङ्ग्वेजमा चेन्ज गऱ्यो।
ए
यसलाई फेरि रन गरौँ, इमुलेटर
यो युएसबी ड्राइभर भन्छ।
मोबाइलको ड्राइभर भन न, छुटेको स्लो भयो, यो रन हुँदै गर्छ, हामी अगाडि बढ्दैछौँ है। भ्यालुज आयो, भ्यालुज 11 भनेको भ्यालुज हाम्रो यो जुन ट्याब्लेट छ, ट्याब्लेटमा छुट्टै स्टाइल युज गर्नु छ भने यो ठाउँमा यो स्टाइल फाइलमा युज गर्न सक्छौँ। स्टाइल भनेको डिफ्रेन्ट स्टाइलहरू स्टाइल क्लासमा पनि गर्छौँ हामी होइन। यसमा चाहिँ अब डिफ्रेन्ट स्टाइलहरू जस्तै सिएसएसहरू युज गर्छ नि हामीले, त्यस्तै खालको स्टाइल युज गर्नु छ भने यो स्टाइल भन्ने एक्सएमएल फाइलमा डिफ्रेन्ट स्टाइलहरू युज गर्न सक्छौँ यसमा हामी है। त्यसपछि आएर
त्यसमा चाहिँ के युज गर्नुहुन्छ?
यसमा स्टाइलहरू जस्तै अब बटनको स्टाइलहरू चेन्ज गर्नु पर्यो, एक्सएमएल हो सबै।
एक्सएमएल
यो जुन रिसोर्स फोल्डर छ यो भित्र युज गर्ने सबै एक्सएमएल फाइल नै हुन्छ है, सबै एक्सएमएल। ड्रबलमा नि हामी इमेज पनि राख्न सक्छौँ, एक्सएमएल फाइल बनाएर राख्न सक्छौँ।
इमेज नै एक्सएमएल।
इमेजलाई नै भन्दा नि अब डिफ्रेन्ट सेपहरू बनाउनु छ भने एक्सएमएल फाइलमै बनाउन सक्छौँ, त्यो पनि गर्छौँ हामी है। यो भयो यो V11 को लागि, यो V14 ice cream sandwich पछिको डिभाइसहरूको लागि यसमा है यसो गर्न सकिन्छ। W20 820 DP भनेको 820 ट्याब्लेटको लागि र यसमा डाइमेन्सन अघि जस्तै युज गर्ने भयो। अनि यसमा एकदम चाहिने अब है, यो मध्ये हामीलाई सबभन्दा चाहिने भनेको यसमा के के निस्क्यो हामीले हेर्दाखेरि सोर्स छ, रिसोर्स छ, अनि अर्को यो मेनिफेस्ट फाइल भन्ने यो एकदम इम्पोर्टेन्ट फाइल छ है। यो फाइल नै हाम्रो एपको गेटवे भनौँ न, सबभन्दा फर्स्टमा गेटमा जुन खोल्छौँ नि हामी पर्मिसन राख्ने, हाम्रो एपको बारेमा सबै इन्फर्मेसन यो फाइलमा हुन्छ है।
पर्मिसन।
इन्डेक्स भने जस्तै पिएचपीमा यो फाइलमा के हुन्छ अब हाम्रो एपको सबै इन्फर्मेसन भन्यो नि हामीले होइन, यो एक्सएमएल फाइल नै हो होइन। यसमा के छ, सबभन्दा सुरुमा हाम्रो प्याकेजको नाम के छ, भर्सन के छ, भर्सनको नाम के छ, मिनिमम एसडिके 8 युज गर्ने भने नि अघि टार्गेट यसलाई बनाउने भनेको छ, यो सबै कुरा यहाँ छ। हाम्रो एप्लिकेसन छ, एप्लिकेसनले ब्याकअप राख्न पाउँछ पाउँदैन, आइकन कुन युज गर्ने, लेबल के राख्ने, अघि स्टाइलको कुरा गरेँ त्यसमा भएको कुन चाहिँ थिम युज गर्ने यसमा होइन। हाम्रो एप्लिकेसनमा कतिवटा एक्टिभिटीहरू छ सबै यसैमा हुन्छ। एक्टिभिटी मात्र होइन, यसमा डिफ्रेन्ट अरू सर्भिसहरू ब्रोडकास्ट रिसिभरहरू छ भने पनि यही ठाउँमा हामीले लेख्नुपर्ने हुन्छ है सबैलाई। अब एक्टिभिटी छ यसमा डिफ्रेन्ट एक्टिभिटी हुनसक्छ, डिफ्रेन्ट एक्टिभिटी मध्ये सबभन्दा मेन एक्टिभिटी कुन हो, कुन चाहिँ कस्तो हो भन्ने कुरा सबै यो इन्टेन्ट फिल्टरले भनिए पनि हुन्छ यसमा है। जस्तै अहिले हाम्रोमा एक्टिभिटी मेन भन्ने एउटा क्लास फाइल छ यसमा हो, यो क्लास फाइल छ, अनि इन्टेन्ट फिल्टर पनि युज गरेको छ हामीले है। अब यो एक्टिभिटी क्लास कस्तो खालको एक्टिभिटी हो, यसले के के काम गर्न सक्छ भन्ने कुरा चाहिँ फेरि इन्टेन्ट फिल्टर यसले जनाएर हुन्छ, यसले चाहिँ डिफाइन गरेर हुन्छ। जस्तै एक्सनमा यो छ, यो एक्सनमा एन्ड्रोइडको इन्टेन्टको एक्सन मेन भनेको छ नि है, भनेको यो एक्टिभिटी नै अब हाम्रो एप्लिकेसनको मेन एक्टिभिटी हो, सबभन्दा फर्स्टमा रन हुने एक्टिभिटी नै यो नै हुने भयो। अब हामीले अब यो क्याटेगोरी भनेको छ, क्याटेगोरीमा क्याटेगोरी लन्चर भनेर लेखेको छ नि होइन, लन्चर आइकनमा क्लिक गर्छौँ नि हामीले फर्स्टमा, क्लिक गर्ने बित्तिकै सबभन्दा फर्स्टमा रन हुने एक्टिभिटी यो नै हुन्छ भनेको है। यो एक्टिभिटीमा आए, योबाट अब डिफ्रेन्ट अरू अरूमा जाने कुरा चाहिँ यहीँबाट जाने हुन्छ, यो एक्टिभिटीको थ्रु जाने हुने भयो है। सुरुमा यो रन हुन्छ, त्यसपछि अरू अरूमा जाने भयो। एपको फ्लो थाहा छ, कुनै पनि एप्लिकेसन हेऱ्यो भने त्यसमा डिफ्रेन्ट पेजहरू हुन्छ, फर्स्टमा कुन पेज आउने, त्यहाँबाट कहाँ जाने, कहाँबाट कहाँ जाने भन्ने कुरा सबै के हुन्छ एपको फ्लोमा डिफाइन हुन्छ नि है। एपको फ्लो भोलि चाहिँ घरमा भोलिको लागि भनौँ सानो काम चाहिँ के हुन्छ भन्दाखेरि कुनै पनि एप्लिकेसन हेरेर त्यो एप्लिकेसनमा कतिवटा पेजहरू छ अनि त्यो पेजमा कसरी गइरहेछ, एकैचोटि थर्ड फोर्थ पेजमा त जाँदैन ऊ, फर्स्टमा फर्स्ट पेज आउँछ, त्यसबाट सेकेन्डमा थर्डमा जान सक्छ ऊ है। त्यसरी फ्लोहरू कसरी गइरहेछ सानो पेपरमा कोरेर मात्र ल्याउने है, वायर फ्रेम जस्तो सर बनाएर ल्याउने।
कुन चाहिँ के
कुनै पनि एपको जुनै पनि एप हुनसक्छ है, जुनै पनि एप यसरी फर्स्टमा खोल्यो नि हामी होइन। जस्तै अहिले हामीले अन्नपूर्णकै एप भनौँ है, अन्नपूर्ण एपमा क्लिक गर्दाखेरि फर्स्टमा यो पेज आयो होइन, त्यसपछि यो पेज आयो सेकेन्डमा। योबाट केमा जान सक्यौँ हामी, यसरी डिटेल पेजमा जान सक्यौँ हो। डिटेल पेजमा नगइकन हामी यहाँबाट गएर यो डिफ्रेन्ट डिफ्रेन्ट अरू पेजहरूमा जान सक्यौँ नि। समाचार छ, मेरो समाचार छ, यसमा ई पेपर भनेर छ, सुरक्षित समाचार छ, यो डिफ्रेन्ट पेज छ नि होइन। यो सबै पेजमा कसरी कसरी जान सक्यौँ त हामी। समाचार छ फर्स्टमा, यसमा आयो, यसबाट यसमा गयो, यहाँ छ डिफ्रेन्ट क्याटेगोरीहरू छ होइन, डिफ्रेन्ट डिफ्रेन्ट पेजहरू छ। डिफ्रेन्ट पेजहरूमा कसरी कसरी गइरहेछ। फर्स्ट हाम्रो स्प्ल्यास स्क्रिन आयो, सेकेन्डमा यो पेज आयो, यो होम पेज भन्यो होइन। होमबाट केमा जान सक्छौँ, डिफ्रेन्ट अरू पेजमा जान सक्छ होइन, डिटेल पेजमा जान सक्छ है। यसरी के गरौँ, कुनै पनि एपको यही गर्नुपर्छ भने छैन, जुनै पनि एपको एउटा एप्लिकेसन लिएर होइन, त्यसमा कतिवटा पेज बनाएको छ, उसले कसरी कसरी फ्लो भइरहेछ, कुन कुन पेजबाट कसरी कसरी गइरहेछ भन्ने कुरा पेपरमा सर लेखेर मात्र लिएर आउने भने है हुन्छ। ठिक छ। यो मेनिफेस्ट फाइल भयो। यसमा अब डिफ्रेन्ट कुराहरू, पर्मिसन कुरा नि यसैमा हुन्छ। अघि कसले भनेको थियो पर्मिसन कुरा है। हामीले अब हाम्रो एप त के छ, युजरको डिभाइसमा रन हुने होइन, युजरको डिभाइसमा भएको कुरा कुनै पनि कुराहरू युज गर्नु पर्यो भने युजर्सलाई नसोधी हामीले युज गर्नु पायो पाएन नि होइन। त्यही भएर हामीले पर्मिसन यसरी युजेस पर्मिसन भनेर पर्मिसन माग्नुपर्ने हुन्छ। युजरको डिभाइसको इन्टरनेट चलाउनु पर्यो हामीलाई, इन्टरनेट पर्मिसन माग्नु पर्यो हामीले है। यसरी पर्मिसन के छ, अब इन्टरनेट चाहियो इन्टरनेट पर्मिसन, नेटवर्कको कुराहरू युज गर्नु पर्यो नेटवर्कको पर्मिसन चाहियो, वाइफाईको स्थिति चाहियो भने वाइफाईको पर्मिसन माग्नु पर्यो। जति पनि छ नि पर्मिसनहरू आफूलाई चाहिए अनुसार पर्मिसन हामीले युजरसँग माग्नुपर्ने हुन्छ। अब अहिले हामीले कुन माग्नु लागेको, इन्टरनेट चलाउनु पर्यो भनेर होइन। इन्टरनेट चलाउनु छ भने हामीले यहाँ यो इन्टरनेट भन्ने पर्मिसन छ, यो यसरी माग्नुपर्ने हुन्छ। यो पर्मिसन मागेको कुरा के हुन्छ, हामीले एप इन्स्टल गर्दाखेरि, कुनै पनि एप इन्स्टल गर्दाखेरि फर्स्टमा सोध्छ नि, यो एपले यो यो कुराहरू युज गरिरहेछ, यसलाई पर्मिसन दिने कि नदिने भनेर है। यो पर्मिसन मागेको कुरा उसलाई दियो भने एप इन्स्टल हुने भयो, नत्र चाहिँ एप इन्स्टल नहुने भयो होइन। त्यसरी हुन्छ है एप्लिकेसन पर्मिसनको कुराहरू, एप्लिकेसनको कुराहरू, एप्लिकेसनभित्र एक्टिभिटी। अब हामीले युज गर्ने जति पनि एक्टिभिटी सबैलाई यसैमा राख्नुपर्ने हुन्छ। अहिले त एउटा मात्र छ, यसमा अर्को एक्टिभिटी बनाएँ, न्यू गरेर अर्डर भनेर होइन। यसरी एन्ड्रोइडको एक्टिभिटी बनाएको छौँ भने यसलाई सेकेन्ड एक्टिभिटी भनेर मैले बनाएँ भने यसले के गर्छ, अब यो ठाउँमा के पनि आउने भयो, क्लोज गरौँ यसरी होइन। यहाँनिर के पनि आयो, अब अघिको यो एक्टिभिटी भइहाल्यो, यो पछि के भयो, अब सेकेन्ड एक्टिभिटी भनेर यो पनि यसरी आयो। यो थप्दै जानुपर्ने हुन्छ, जतिवटा एक्टिभिटी बनाउँछ हामीले सबै यसमा राख्नु पर्यो। एक्टिभिटी मात्र होइन, ब्रोडकास्टको लागि युज गर्ने रिसिभरहरू होइन, अनि सर्भिसहरू पनि यो ठाउँमा राख्नै पर्छ है। यहाँ राखेन भने चिन्दैन होला, युज गर्न पाइँदैन। हामीले यहाँ बनाएर यसमा भित्र सबै काम गऱ्यौँ, तर यो ठाउँमा राख्न बिर्स्यौँ, यति कुरा राखेनौँ भने अब यो भित्र गएर हामीले यसलाई कल गरेछौँ भने एरर आउँछ। त्यही भएर फर्स्टमा हामीले यसलाई आफै आउँछ एरर।
यो आफै जेनेरेट हुन्छ सर।
अहिले यहाँ देखिन्न, रन टाइममा एरर आउँछ यो है, कम्पाइल टाइममा देखिन्न, फर्स्टमै देखिन्न, रन भइसकेपछि बल्ल आउने भयो। अघि जुन भने नि हामीले बिनभित्र एपिके फाइल भन्ने हुन्छ, यो एपिके फाइललाई लगेर हामीले कुनै पनि डिभाइसमा रन गराउन सक्छौँ। यो कुरा अब जुनै पनि डिभाइसमा रन हुन्छ है। ठिक छ, एप्लिकेसन स्ट्रक्चर यही नै हो। यसरी अब हामीले डिफ्रेन्ट एपहरू बनाउन सक्छौँ, युज गर्न सक्छौँ है। मेनिफेस्ट फाइल मेन चाहिने यो नै कुरा फेरि एन्ड्रोइड स्टुडियोमा पनि सेम नै छ है। एन्ड्रोइड स्टुडियो अघि नै खोल्नु पनि उसले के गर्दैछ, अब हामीले चाहिने लाइब्रेरीहरू यताउति सबै उसले भित्र राख्दैछ। चाहिने कुरा यो सोर्स चाहिन्छ, रिसोर्स चाहिन्छ, मेनिफेस्ट चाहिन्छ, यो तिनवटा कुरालाई उसले देख्ने गरेर राख्दैछ, त्यसलाई नै युज गर्न सक्छौँ हामी भनेर है। कहाँ गयो, रन भयो कि भएन एन्ड्रोइड स्टुडियोमा चाहिँ है, कहाँ छ, रन हुँदैछ है। एन्ड्रोइड स्टुडियो कस्तो कस्तोमा चल्यो, स्टुडियो कस्तो कस्तोमा चल्यो, चल्यो।
जुन युज गर्दा नि फरक पर्दैन, सबै भित्र आउने कुरा सबै सेमै हुन्छ है। त्यो कुरा हामी हेर्न सक्छौँ है। जस्तो अहिले यो प्रोजेक्ट छ, यसमा नयाँ प्रोजेक्ट बनाउने हो भने बनाउन सकिन्छ हामीले नि होइन। त्यसको लागि फाइलमा जाने,
स्लो चल्छ, स्लो
ल्यापटप फास्टै चल्छ होइन। ल्यापटप अलिकति इक्लिप्सको कम्पेरिजनमा अलिकति
अरूको स्टार्टअपमा चाहिँ लास्टै स्लो हुन्छ।
स्टार्टमा स्लो हुने, त्यसपछि कम्पाइल गरेर रन गराउँदाखेरि अलिकति एक्स्ट्रा टाइम लिन खोज्छ यसले। क्लोज यो है होइन। यसमा न्यू प्रोजेक्ट भनेर है, यहाँ कहाँ गयो फेरि न्यू प्रोजेक्ट गर्न सक्छौँ। अघि जस्तै नै हामीले अब हाम्रो एपको नामहरू राख्ने होइन है। एप्लिकेसनको नाम 3 PM भनेर छ यसमा होइन। 3 PM हो हाम्रो, 6:30 भनेर यसरी राख्न सक्छौँ। PM होइन AM होइन। अनि त्यसपछि के भनेछ उसले, नेक्स्ट, यहाँ अघि मिनिमम कतिमा रन, अब यसले चाहिँ मिनिमम 13 भए पुग्छ, त्योभन्दा अगाडि पछाडि जानु पर्दैन भन्छ यसले है। उसले के भन्छ, बाई टार्गेटिङ यो होइन, your app will run approximately 97.3 डिभाइसमा चल्छ भनेछ उसले है। यसले त यहाँ पर्सेन्टेज पनि देखाइदियो, 14 राख न, कति पर्सेन्ट, 14मा पनि त्यही भन्ने रहेछ, 97 नै रहेछ। 2.2 राखिदिउँ, 100% रहेछ है, 97%। किटक्याट राख्यो भने 70% है। यो पर्सेन्ट पनि यसले त सर्लक्कै निकालिदियो है।
गुगल रिभ्यूको त्यो डाउनलोडहरू गर्छ
त्यो हेरेर डिभाइसहरू कति छन् मार्केटमा भनेर सबै थाहा हुन्छ त्यसमा है। हामीले हाम्रो एप प्ले स्टोरमा राख्यो भने प्ले स्टोरमा देखाउँछ कुन कुन डिभाइसमा, कतिवटा डिभाइसमा हाम्रो एप्लिकेसन चलिरहेछ, कुन कन्ट्रीमा, कुन ल्याङ्ग्वेजमा, कुन चाहिँ नेटवर्कको डिभाइसहरूमा सबै इन्फर्मेसन आउँछ।
चलिरहेको छ,
चलिरहेछ, राखेर उसले हटाइसकेछ, यताउति सबै आउँछ।
आउँछ।
यतिले राख्यो, यति मात्रै बाँकी छ, अहिले युज गरेर राख्ने यति छ भनेर नै आउँछ, हटाएको पनि थाहा हुन्छ।
अनलाइन एपमा पनि थाहा हुन्छ, अनलाइन एपमा थाहा हुन्छ।
एप एकचोटि इन्स्टल गर्यो, जस्तै अब कुनै पनि एप छ, यहाँ एप इन्स्टल गर्यो भने एप इन्स्टल गरेर अनइन्स्टल गरेको सबै कुरा थाहा हुन्छ उसलाई।
त्यस्तो कुन के
त्यसको सिस्टम प्ले स्टोरको सिस्टम छ। इन्स्टल अनइन्स्टल गर्दाखेरि
नेटमा कनेक्ट भएको छैन भनेर कसरी थाहा हुन्छ?
नेट भन्दा नि, नेट भन्दा नि के हुन्छ यसमा, अब एप इन्स्टल गर्छन्, प्ले स्टोरमा आएर राख्ने गऱ्यो, त्यसमा राख्ने भयो होइन। अनि नेट कनेक्सन छैन भने त अहिले देखिन्न, नेट कनेक्सन भन्ने बित्तिकै यो एप चाहिँ इन्स्टल नहुँदा जाँदैन।
त्यही हुनुपर्छ थाहा छ, नहुँदाखेरि त थाहा हुँदैन।
अहिले राख्यो, इन्टरनेट छैन, अब यो फोन गयो गाउँमा होइन, गाउँमा गऱ्यो उसले अनइन्स्टल गर्यो, केही पनि थाहा हुन्न। अब आएर फेरि इन्टरनेटसँग कनेक्ट हुने बित्तिकै यो एप चाहिँ अनइन्स्टल गरिसकेको छ भनेर उसले पठाइदिन्छ मेसेज। यो भयो होइन, अघि गरे जस्तो नै हो यो पनि। किटक्याट ललिपप भने उसले पनि अब डिफ्रेन्ट यहाँ अब टेम्प्लेटहरू दिएको छ, त्यो कुनै चुज गरेर हामी अगाडि बढ्न सक्छौँ। बनाइदियो, यसलाई फिनिस गऱ्यो भने उसले के गर्छ, प्रोजेक्ट क्रिएट गर्ने भयो। प्रोजेक्ट क्रिएट गर्दाखेरि अघि जस्तै नै यहाँ चाहिँ के भयो, एपभित्र मेनिफेस्ट फाइल अघिकै भइहाल्यो, जाभा भने उता सोर्स भनेर छ, यसमा चाहिँ जाभा भनेर जाभा भन्ने फोल्डरमा डिफ्रेन्ट प्याकेजको नाममा जाभा क्लास फाइलहरू यसमा राख्छौँ हामीले है। त्यसपछि अनि आउने भनेको रिसोर्स फोल्डर, यसमा पनि रिसोर्स फोल्डर रहेछ, बिल्ड गरिरहेको छ एप्लिकेसन बनाउनु हल्का टाइम लाग्यो यसमा। रिसोर्स फोल्डर छ, रिसोर्स फोल्डरमा अघि जस्तै सबै कुराहरू हुन्छ होइन, लेआउटहरू हुन्छ, मेनु हुन्छ, त्यसपछि आएर भ्यालुजहरू छ, यसमा पनि सबै सेम सेम नै हुन्छ। अलिकति डिफ्रेन्स भनेको यसले चाहिँ स्ट्रक्चर अलिकति चेन्ज कस्तो भन्दाखेरि ड्रएबलभित्र उता चाहिँ ड्रएबल एलडिपिआई एमडिपिआई गरेर आएछ, यसमा चाहिँ मी म्याप भनेर आएछ हो, अनि त्यो पनि डिफ्रेन्ट साइजको। भित्र फोल्डर हेऱ्यो भने उस्तै उस्तै देखिन्छ, बाहिर हेर्दाखेरि चाहिँ उसले यहाँ देखाउँदाखेरि प्रेजेन्टेसन अलिकति डिफ्रेन्ट गरेछ यसमा। यो आयो नि होइन, मेनिफेस्ट फाइल यसमा छ, जाभा छ, जाभाभित्रको यो भयो, यो मेन एक्टिभिटी छ, यो सेम सेमै राख्न सक्छौँ हामी होइन।
रिसोर्स फोल्डर छ, यसमा ड्रएबल फोल्डर एउटा छ, अनि मिप म्याप भनेर छ है, एलडिपिआई एमडिपिआईको इमेजहरू राख्नको लागि भनेर यो राख्दैछ उसले। भ्यालुज यहाँ छ, भ्यालुजभित्र सोर्स के छ, कलर छ, डाइमेन्सन, स्ट्रिङ र स्टाइल छ। यसमा पनि छ यो डाइमेन्सन, स्ट्रिङ र स्टाइल चाहिँ अब डिफ्रेन्ट, अब V21 को लागि, अनि त्यसपछि आएर यो के को लागि W820 DP को लागि भनेर यहाँ छ। यो सेम सेम नै कुरा हो उता र यता है। यहाँ उसले देखाउँदाखेरि अलिकति डिफ्रेन्टली देखाएको छ। भित्र गएर हामीले स्ट्रक्चर हेर्ने हो भने फोल्डरहरू जुन उता छ यसमा पनि सेम नै हुन्छ, डिफ्रेन्ट के नै हुँदैन है। यो लेआउटमा भित्र हुने कुरा सबै सेम नै छ यसरी है। कन्टेन्ट भन्ने छ यहाँ, ट्यागहरू डिफ्रेन्ट युज भएको छ यसमा होइन, छोटो छोटो कुरा हो है होइन। यो कुरा सबै त्यसमा नै युज गर्न सकिन्छ, त्यसको यहाँ ल्याएर राख्न पनि सकिन्छ, प्रब्लम हुँदैन। स्ट्रक्चर यही नै हो है। जाभाभित्र यो चाहिँ यहाँ चाहिँ हामीले हेऱ्यौँ भने यसमा सोर्स भनेर छ हो, सोर्सभित्र यो प्याकेजको नाममा छ भने यसमा चाहिँ के हुने भयो, जाभा भन्ने फोल्डर छ, यो भित्र यो प्याकेजको नाममा यसरी यसरी आउने भयो है। मेन चाहिने कुरा यो भयो, ठिक छ। यसलाई हेरौँ भोलिको लागि चाहिँ यसो अब घरमा डिफ्रेन्ट एपहरू हेरेर दुई चारवटा कतिवटासम्म भ्याउँछ होइन। यसको फ्लोहरू, एपको फ्लो फर्स्टमा बुझ्नुपर्ने हुन्छ हामीले। कुनै पनि एप बनाउनु छ भने यो एपलाई यसरी फ्लो चार्ट जस्तै गरेर यो पेजबाट यसमा गयो, यो पेजको यो भ्यूमा क्लिक गऱ्यो भने यसमा यसमा गयो भनेर यो सर वायर फ्रेम बनाएको जस्तै त्यो क्लियर भयो भने पछि अब कुनै पनि एप बनाउँदाखेरि आफू क्लियर हुन्छ। मैले नयाँ बनाउनु खोजेको छु भने नि होइन, नयाँमा यसो यसो हुन्छ, यो राख्छु म भन्ने कुरा क्लियर हुन्छ है।